स्थानीय तह निर्वाचनका लागि सीट बाँडफाँडको जिम्मेवारी कार्यदललाई दिने सत्ता गठबन्धनमा सहमति। कार्यदलको प्रतिवेदनका आधारमा भोलिसम्ममा उम्मेद्वार टुङ्गो लगाउने तयारी। माओवादी अध्यक्ष दाहाल र जसपाका अध्यक्षद्वय भट्टराई र यादव बीच सिंहदरबारमा भेटवार्ता। आसन्न स्थानीय तह निर्वाचनबारे छलफल। मधेसमा चुनावी तालमेलका लागि सत्ता गठबन्धनका प्रदेश समिति प्रमुखहरू निरन्तर छलफलमा, मोडालिटीमा सहमति जुट्न बाँकी। नेपाली कंग्रेसबाट पोखरा महानगर प्रमुखको उम्मेद्वार बन्न 18 जनाको निवेदन, उपप्रमुखमा 10 आकांक्षी। स्थानीय तह चुनावका लागि नियुक्त भएका निर्वाचन अधिकृतहरू कार्यक्षेत्रमा खटिए। वैशाख 8 गतेदेखि सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय खुल्ने। निलम्बनको निर्णय विरुद्ध गभर्नर अधिकारी सर्वोच्चमा, निर्णय खारेजीको माग। गभर्नर अधिकारीलाई निलम्बन गरेको विरोधमा राष्ट्र ब्याङ्कका कर्मचारीद्वारा प्रदर्शन, विरोधमा राष्ट्र ब्याङ्कमा टाँगियो कालो झण्डा। प्रधान न्यायाधीश र न्याय परिषदका कारण न्यायालय बिग्रिएको पूर्व न्यायाधीशहरूको निष्कर्ष। न्यायाधीश नियुक्ति प्रक्रियामा नै सुधार गर्न सुझाव। छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा नवलपरासीको गैडाकोटस्थित जनक नमुना माविका विद्यार्थी आन्दोलित। विद्यालयमा तोडफोड, आरोप लागेका शिक्षक प्रहरीको नियन्त्रणमा। स्याङ्जाको वालिङमा जीप दुर्घटना, एक शिशुसहित 5 जनाको मृत्यु, घाइते 6 जनाको अवस्था गम्भीर। बझाङमा कंग्रेस जिल्ला सभापति र उनका परिवार चढेको जीप दुर्घटना, सुर्माका विनोद बोहराको घटनास्थलमै मृत्यु, अन्य 3 जना घाइते। लुम्बिनी प्रदेशसहित तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने, सतर्कता अपनाउन विज्ञको आग्रह। सप्तरीका ग्रामीण भेगका अधिकांश बालबालिकालाई कुपोषणको समस्या, कुपोषित 10 मध्ये 2 जनामा क्षयरोगको संक्रमण। कोभिड खोप अभियान सफल भएको सरकारको दावी, लक्षित वर्गको 95%ले पहिलो मात्रा र 90%ले दोस्रो मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। 2750 नमुनाको PCR परीक्षण गर्दा 11 जनामा कोभिड संक्रमण, थप 36 जना संक्रमण मुक्त। कार्टुनिस्ट क्लब अफ नेपालको आयोजनामा भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनी सुरु, सभामुख सापकोटाले गरे उद्घाटन। भीमेश्वर नगरपालिकाका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल औसत, जनजीविकासँग जोडिएका विषयभन्दा खुद्रे योजनामै अल्झिएको नागरिकको बुझाइ। शेयर बजार परिसूचक नेप्से 29.6 अङ्कले घटेर 2385 बिन्दुमा, कारोबार रकम 1 अर्ब 44 करोड रुपैयाँमा सीमित। बाँकेको रमवापुर गाउँमा साप्ताहिक पशु हाट बजार, पशु किनबेच गर्न सहज। भारतमा दैनिक 1000को हाराहारीमा कोरोना भाइरसका संक्रमित थपिँदै नोएडाका 3 विद्यालय बन्द, आवश्यक विद्यालय बन्द गर्न दिल्ली सरकारको अनुमति। उत्तर कोरियाद्वारा परमाणु हतियार बोक्न सक्षम नयाँ क्षेप्यास्त्र प्रक्षेपण, परमाणु हतियार पनि परीक्षणको तयारी भइरहेको विश्लेषण। युक्रेन आक्रमणका क्रममा 23,367 युक्रेनी सुरक्षाकर्मी मारिएको रुसको दावी, युक्रेनका राष्ट्रपतिले गलत तथ्याङ्क सार्वजनिक गरेको आरोप। मारियुपोलमा आक्रमण जारी राखे शान्ति वार्ता अन्त्य गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई, आत्मसमर्पण गर्ने सैनिकलाई जीवनदान र नगर्नेलाई कारवाही गरिने रुसको चेतावनी। बेलायतका प्रधानमन्त्री जोन्सन र भारतका प्रधानमन्त्री मोदी बीच आगामी शुक्रबार नयाँ दिल्लीमा भेटवार्ता हुने, रुस युक्रेन द्वन्द्व छलफलको मुख्य एजेन्डा। निर्धारित समयमै नवौं राष्ट्रिय खेलकुद हुने राखेपका सदस्य सचिव घिसिङको भनाई, प्रतियोगिता र पूर्वाधार व्यवस्थापनका लागि सबैसँग समन्वय गर्नुपर्नेमा जोड।